Welcome to my new vlog. यो चाहिँ आज मेरो काठमाडौँबाट उता चन्द्रगिरीसम्मको यात्रा है। बिचबाट हामी चाहिँ स्टार्टिङ भयो सीतापाइलाबाट चाहिँ हामी स्टार्टिङ गर्दै गएको थियो। रोड यस्तै छन् काठमाडौँको रोड होइन, बाई म चाहिँ स्कुटीमा गएको थिएँ, त्यो पनि गर्मीको टाइममा। तर वेदर चाहिँ एकदम राम्रो च्यालेन्ज दिइरहेको थियो वेदरले चाहिँ, बादलले पनि यस्तो च्यालेन्ज दिइरहेको थियो, वेदरको चाहिँ कुरै नगरौँ। हामी यहाँ बिचमा टर्निङमा आइपुग्यो, फेरि हामी बाटो चुकिहाल्यो कि त्यहाँबाट टर्निङ मारिहाल्यो फेरि के भन्नु बेला बेलामा चुक्यो। फेरि हामी सिधा नेपाल फेरि फर्स्ट टाइम अन्डरग्राउन्डमा त्यो बनाएको छ नि त कलङ्कीमा, अन्त सिधा त्यहाँबाट कलङ्कीबाट चाहिँ देब्रेतिर मोडे। अब हामी चाहिँ यहाँबाट सिधा थाङकोट हुने बाटो, थाङकोट गुर्जुधारा हुँदै जाने बाटो चाहिँ जानुपर्छ। चन्द्रगिरी जाने बाटो चाहिँ कलङ्कीबाट हाल्दै गएर त्यही त नि। अब टाढा टाढाबाट आउने गाडीहरू मेन रोड हुने नि अब बाई मेन कलङ्की नै हो। स्पिड फेरि यस्तो गुर्जुधारा आइपुग्यो, गुर्जुधारा होइन तलै पो रहेछ त, क्या लोकेसन हान्नै गाह्रो हो यस्तो। बाई the way मौसम च्यालेन्ज पानी पर्ला जस्तो नि भइरहेको छ, कालो बादल पनि दिँदा अझ त्यस्तै लागिरहेको थियो वेदर चाहिँ। फेरि उतैतिर हेर्नुहोस् चन्द्रगिरी साइडमा चाहिँ जाडो न जाडो, फेरि घामसाम लागेको केही थिएन, यस्तो चिसो देखिरहेको छ वेदरहरू। जुन सुसाटो ठाउँहरू चाहिँ एकदम राम्रो छ। माथि यो नकाब कटिसकेपछि चाहिँ ट्याक्कै भ्यूहरू एकदम राम्रो घरै घरले सजाएको ठाउँहरू छ, राम्रो फुल कट्यो। तपाईँहरू पनि जान चाहनुहुन्छ भने चाहिँ म तपाईँलाई बाटो बाई the way road नै यसरी नै देखाइरहन्छु। बाटो चाहिँ यही हो जाने चाहिँ होइन। अन्त सिधै उता नगइकन चेकपोस्ट नगइकन यताबाट माथि जाने चन्द्रगिरी जाने बाटो उनीहरूले लोकेसन दिइरहेको छ। बसहरू पनि आउँछ जाने चाहिँ, लोकल पनि पाउँछ यता रत्नपाराबाट। ल ल हामी चाहिँ कहाँ फेरि बसको पूजा लगाएर थेत कुर्नु परिहाल्यो नि त्यस्तो। फेरि बाटो चाहिँ एकदम राम्रो छ, फेरि माथिसम्म जानुलाई चाहिँ राम्रो बनाइरहेको छ बाटो चाहिँ होइन। अब पहिलेभन्दा डेभलप चाहिँ एकदम डेभलप भइरहेको छ। अब नेपाल पहिलेभन्दा चाहिँ खासै डेभलप पनि छ। हेर्नुहोस् बाटो चाहिँ भन्नै पर्दैन नि, हाइवे पिच खासै लोकल बसहरू चाहिँ चल्दैन यहाँनिर चाहिँ, खोइ अब नचलाएको नदेखाएको मैले चाहिँ होइन, सायद घुमेर नै आउँछ होला नि त बाटो। प्राइभेट गाडीहरू हामी चाहिँ यहाँबाट माथि चन्द्रगिरीबाट पनि चितलाङ जानेहरू पनि छ नि त, चितलाङ पनि गयो नि यहाँबाट चाहिँ। फेरि स्पिडहरू पनि फेरि चाँडो गए भन्न सकिन्न, हतार गरे बिस्तारो गयो भने पुगिन्छ भन्छ नि त। के भन्नु अब राइडरहरू गाह्रो छ। एनिवेज अब आफू त के हो र होइन, जो त नगइकन सिधै यहाँबाट चाहिँ माथि जाने बाटो चाहिँ यहाँ अगाडि देखाएको छ तपाईँलाई बोर्डै छ, चन्द्रगिरी जाने बाटो यही हुने चाहिँ। अब हामी चाहिँ माथि उकालो लाग्यो, लगभग कति 1 किलोमिटर जति समथिङ उकालै छ भन्नु पऱ्यो बाटो चाहिँ।
उकालो चढ्यो चढे, उकालो चढेँ। हाम्रो मेन गेट चाहिँ यो चन्द्रगिरीको मेन गेट भन्ने इन्ट्री गेट चाहिँ। यहाँ सिधा गयो। एमएपीहरू टिकटको लागि अप्सनहरू पनि थियो, एमएपीबाट गर्नेहरू। माथि गयो, माथि चाहिँ खास पार्किङ गर्न नदिने रहेछ क्या। त्यसबाट चाहिँ म फेरि पार्किङ लिन गएँ उता। माथि पुगेँ, फेरि मौसम चाहिँ च्यालेन्ज चाहिँ राम्रै दिइरहेको थियो। फेरि बादल बादल यस्तो नजिक फेरि हातले नै छोइदियो जस्तो भने। काठमाडौँ सहर हेर्दा लाग्छ रहर। कहाँ भ्याउन सकिन्छ यहाँतिर जग्गाको भयो छुइनु सोध्नु पऱ्यो भने त बब्बाल महँगो नै होला। तर हाइटहरू पनि एकदम राम्रो देखिरहेको थियो, देखेँ अनि त्यहाँबाट त्यो टार्जन भयो तलतिर बादलहरू यस्तो नजिक देखिरहेको थियो। अब मौसम खासै अलिअलि क्लियर पनि थियो, धुम्म पनि थियो नि त। मौसमले चाहिँ च्यालेन्ज ल्याएको थियो। पहिले अब म आउँदाखेरि चाहिँ यसमा पानी थियो, अहिले चाहिँ छैन रहेछ। खोइ अब नभएको कि के हो। यो चाहिँ मेरो चन्द्रगिरी चाहिँ सेकेन्ड टाइम हो, फर्स्ट टाइम चाहिँ होइन। तर धेरै वर्षपछिको गएको चेन्ज भइसकेको रहेछ नि त। अन्त त्यहाँबाट अब सेल्फी अन्त लिँदै हामी सर त्यहाँबाट सिधा टिकट काउन्टर जाँदा फेरि टिकट काउन्टरतिर हिँड्दैछु है, हिँड्दैछु। टिकट काउन्टरमा फेरि लाइन रहेछ नि त, लाइन बस्नुपर्ने छ। फेरि हामी त्यहाँबाट टिकट काउन्टरबाट दुइटा टिकट लिएर फटाफट माथि गइहालेँ। सरासर ल ल ल ल जस्तो फेरि मेरो भिडियोहरू उल्टो आइरहेको छ क्या बेला बेलामा चाहिँ। त्यहाँबाट पस्यो यत्रो फेरि हामी सेक्युरिटी चेकिङ गरेको हामी इन्ट्री पऱ्यो यहाँबाट चाहिँ। नेक्स्ट टाइम चाहिँ साइक्लिङ गरेर जाउँ भन्नु जुटिन्छ चाहिँ कहिले फेरि। अन्त फेरि केबल कारको लागि लाइन वेटिङ गर्नुपर्ने रहेछ यहाँ चाहिँ। अब त्यही नम्बर केबल कार एउटा आएको थियो, चढे पनि मैले पहिले छिर्दै जाँदो रहेछ। लगभग एउटा केबल कारमा 7 देखि 8 जना जति छिराउँदो रहेछ। मैले बसेँ यहाँ सडक लगाएर। फेरि मोटो मान्छे कहाँ गरिलो छ हेर्नु, पेटैले अब देखाइहाल्छ नि मान्छे मोटो हुनेहरू। मान्छे चाहिँ उकालो चढ्दा केबल कारहरू आइरहेको थियो। माथि जाने तल आउने, माथि जाने तल आउनु त पर्नै पर्दैन, तल भ्यू हेर्नुहोस्। फेरि एउटा सिङ्गल तारमा यसरी मजाले घटा चाहिँ त्यस्तो बाक्लो जङ्गल चाहिँ फेरि धेरै माथि पुगिसकेको छ त। फेरि फेरि त्यहाँ बाहिरबाट आएको फर्स्ट टाइम आएको रमाइलो गर्ने टाइपको रहेछ, रमाइलो भयो। जसको इन्डियाबाट आएको कि कता तलै साइडतिर भएको अनुहार आएको रहेछ। उता साइडको बाटो चाहिँ चिल्लाङ जाने बाटो हो। म चिल्लाङ जाने बाई रोड। ल है ल, हामी नि सर केबल कारमा हो चढ्यो।
कति हाइटमाथि पो छ हौ चन्द्रगिरी। हामी चाहिँ त्यहाँबाट रोक्ने बेलाको यता अब निस्किने बेला भयो उनीहरू। त्यो हामी सरासर खाइरहेछ। रेडी। चन्द्रगिरी गर्नु।
फाइनली हामी चाहिँ चन्द्रगिरी आइपुग्यौँ।
हामी सरासर कहीँ यताउता नहेरिकन सिधै माथितिर लम्क्यो फेरि मन्दिरको बाटो।
म हिँडेको बाटो सरी रम्दै रम्दै छु परी। अब हिँड्नु पऱ्यो भए टाइम लाग्थ्यो, हिँड्नु पऱ्यो भए टाइम लाग्थ्यो भनेको। छ।
फाइनल हामी त्यहाँबाट फेरि मन्दिर आइपुग्यौँ। मैले यहाँको भजनको आवाजको कारणले चाहिँ मैले म्युटमा राख्दा छु होइन, किनकि फेरि कपिराइट भइहाल्यो भने फेरि टेन्सन बन्छ नि त। हुन्छ पुरानो मन्दिर माथि त्यस्तो हाइटमा चन्द्रगिरी मन्दिर। हामी त्यहाँबाट बोर्ड हेर्न सक्छौँ, भोलेश्वर महादेव। अनि हामी यहाँबाट इन्ट्री बस इन्ट्री आउँदा चाहिँ के हो, भोलेश्वर महादेव मन्दिर। तर मन्दिरमा चाहिँ भित्र छिर्न लाइन थियो, त्यही भएर चाहिँ म चाहिँ छिरिनँ मन्दिरभित्र चाहिँ। महादेवको बाहन अनि हामीलाई चाहिँ सानो त्यहाँ एउटा छोटो मुटो एउटा गणेशको पाएको थियो, सानो त्यसो राखेको मन्दिरको अगाडि होइन। त्यो मन्दिर चाहिँ बत्ती दियो सियो बाल्नेहरू। यसमा चाहिँ यो चाहिँ तल भित्रबाट पानी आउने र पैसा त्यहाँ फाल्नुपर्ने होला सायद, त्यसो लाग्यो जम्मा गरेर राखेको। अनि यो चाहिँ कुन बेला चाहिँ आएर मान्छे आगोहरू बालेर बस्नुपर्ने हो भवन जस्तो लाग्यो। मन्दिरको रचनात्मक र अब परिसरको चाहिँ रचनात्मक र वरिपरिको भ्यूहरू एकदम राम्रो लाग्यो। तर वेदरले चाहिँ भनेको थिएँ नि त मैले त तलबाट आउँदाखेरि नै एकदम अब धुम्म एकदम ठिकै थियो, तर बादल नजिक एकदम भइरहेको थियो। म त्यहाँबाट घुम्दै तर माथि पुगेपछि हामीलाई हाइटै भएर पनि चिसो थियो एकदम चिसो भएर नि होला। मैले घन्टी बजाउनु सुरु गरेँ। यहाँबाट चाहिँ फेरि म आउँदै गरेँ, बत्ती सत्ती बाल्ने दियो बाल्ने त्यो लाइनै भयो। मैले मन्दिर परिसरभित्र चाहिँ खासै के को मन्दिर हो भने यो चाहिँ त महादेवको त महादेवै हो, तर मन्दिरभित्र चाहिँ मन्दिर कस्तो छ भने त्यो चाहिँ देखाउन सकिनँ अब होइन, सरी। अब त्यहाँभित्र मन्दिर कस्तो छ थाहा पनि भएन। अनि साइडमा फोटो खिच्नेहरू पनि दिदीहरू यसो बस्नु हुँदो रहेछ क्या, फोटो खिच्ने खिच्ने भनेर देखाइरहेको थियो। देखाउनु चाहिँ हामीले जिप लाइन यसरी भेट्यो ल, साइक्लिङ जिप लाइन त्यहाँ माथि त्यति त्यस्तो चिसोमा पनि म चाहिँ अब हाइट देखेर एकदम डर लाग्छ है फेरि। म चाहिँ जिप लाइनमा चाहिँ अलिक इन्ट्रेस्ट लाग्छ, तर हाइट देखेर चाहिँ डर लाग्नु भयो मलाई। साँचो झुन्ड चलाउने यहाँ पनि रहेछ। अन्त मैले बाहिर मात्र देखाएको थिएँ फ्रान्समा, म तपाईँलाई पनि त्यहाँको भिडियो पनि देखाएको थिएँ नि त एकचोटि फ्रान्सको भिडियो पनि। साँचो यसो झन्डो रहेछ आइफेल टावर भनेर मैले देखाएको थिएँ नि त तपाईँलाई। सेम त्यही यहाँ पनि त्यस्तो रहेछ, सायद यो मिलनको जोडा पनि होला नि त। म चाहिँ त्यो मन्दिर परिसरबाट फर्किँदै चिसो मौसम चिसो मौसमसँगै तपाईँ पनि जान सक्नुहुन्छ होइन, एकदम राम्रो ठाउँ छ मन्दिर होइन। त्यस्तो हाइटिङमा के बोकाएको मनोरञ्जन लिनुहोस् र माथि गएर म चाहिँ तल झऱ्यो फटाफट लम्केँ रिटर्नको लागि। त्यहाँबाट चाहिँ यसो अब लास्ट भिडियो एकचोटि घुम्नु पऱ्यो नि त। माथि यसो I love Chandragiri भन्ने त्यहाँ फोटोहरू खिच्नु त फेरि व्यस्त त मान्छेहरू आफ्नै थियो। अब हेर्नुहोस् I love Chandragiri हिल्समा यसरी फोटो खिच्ने वेदर त्यस्तोहरू थियो। तपाईँ जानुहुन्छ भने चाहिँ वेदर अलिकति राम्रो भएको बेला जानुहोस् है, यस्तो धुम्म उसो भएको बेला त के गरेन मन त्यसो भए अब हामी यहाँबाट फति अल्छी लगाएर नि अब हामी यहाँबाट रिटर्न फर्किन लाइन बस्यो।
हामीले फर्किँदाखेरि चाहिँ त्यो अघि नै रिटर्न टिकटै दिनुपर्ने हुँदो रहेछ कि, त्यो रिटर्न फेरि देखाउनु पर्ने हुँदो रहेछ। अनि त्यो टिकट देखाएर इन्ट्री भयो र हामी वेटिङ फर केबल कारै हो। अब लाइन धेरै
अच्छा, एकदम जरूरत हो गया तो रखना ही पड़ेगा। पहले था, बीच में बैटरी हो गया, फिर
ज़्यादा धूप का यूज
बैटरी खराब हो जाता है ना, देखना पड़ता है।
हाँ 4-5 साल बाद तो
स्पेसल म पछाडि बहिनी।
ज़्यादा भीड़ नहीं है।
और ऑफ डे है ना, वर्किङ डे है ना आप लोगों का, सैटरडे छुट्टी है ना, और ये सीजन भी नहीं है ना घूमने का नेपाल का।
हाँ हाँ, ज़्यादा सीजन नहीं है।
को चाहिँ
और मंडे को भीड़ होता है, मंडे तो 25% ऑफ है थोड़ा सा।
नम्बर 3 तो 28 थे।
बाँकी तपाईँहरू आफै पनि पैसा सुनिदिनु होला।
नंबर 2 में बैठा हूँ, आपने ठीक कहा, 1 के बाद 2 आ गया।
ये वो सीक्वेंस में नहीं
तर वेदर
हाँ वो
है।
हेरेर यहाँ राम्रो हेरेर जानुहोस् होइन, म चाहिँ त्यही भन्छु तपाईँहरूलाई।
सीक्वेंस यहाँ नहीं तो फिर दिक्कत होगा। वो 28 है, अच्छा ही है, अच्छा नंबर है।
फेरि गएकोमा ए गएर दिक्क लाग्यो भने जस्तो चाहिँ नहोस्।
नहीं तो फिर कभी कभी तो बहुत रश रहता है।
नहीं खुलेगा।
शायद मैंने हो गया
वो नहीं, वो नीचे है ना, खुलेगा वो दोनों खुलते हैं।
खुल सकता है।
ये तो खुलेला था ना,
खुलेगा ना।
बस चलिए।
के भिडियो बनाएको बहिनी? त्यो एकछिन तल गरिदिनु न माया, त्यो झ्याल खोलिदिनु त। ल, स्मार्ट है। चलो आप लोग से मिले।
इसको अभी कहाँ छोड़ेंगे? तमिल?
नहीं, वो तो साथ मेरे साथ ही जाएगी।
अच्छा, आपके एरिया में ही रहते।
हाँ, वहीं की बहन ने बुलाया तो पिताजी जाएंगे बोला, तो मैंने बोला कि छोड़ दो अभी, अब हम लोग आते समय फिर बोले कि पिताजी नहीं जाएंगे।
अच्छा अच्छा,
फिर रात को फ़ोन करके लाई थी बहन, मैं भूल गया था दिन में बोलना उनको, तो मैंने कहा कि हाँ भाई। तो फिर बात होते होते उन्होंने अर्जेंट से, हाँ जो ड्रामा पार्ट है तो वो बहनों ने बोला था, फिर अब मैं
जिसका लिखा है जाना वही जाएगा।
और एक देख ही नहीं रहा ऊपर तो कहाँ है तो।
क्या, तो फिर मैंने बोला कि चलो अब हुआ है, ये भी हुआ है, तो इसको भी कुछ देर के लिए आनंद तो हुआ। वीडियो लिया कहाँ का ये? हाँ, आप लोग भी स्विट्जरलैंड हुआ है क्या?
नहीं नहीं,
नहीं, तो हम लोग गए थे स्विट्जरलैंड, तो वहाँ तो एक रोपवे में जाकर फिर वहाँ पर वो दूसरा रोपवे में जाना पड़ा था, वहाँ ऐसा था।
हाँ, यस यस, ऐसा है।
और गुफे में वो पूरा बर्फ़ का गुफा था वहाँ पर, इतना हाइट में था वो, तो मेरे को तो शीशा था वहाँ पर जाने को ही डर लग रहा था मेरे को, नीचे हाइट पर।
बर्फ का गुफा है।
मन ब्लास स्विजरल्यान्ड मन ब्लास
वो मिसेज तो चली गई वहाँ, लेकिन मेरे को जाने को वो तान कर ले आई हमें, आओ कुछ नहीं होगा।
एउटै माथि गर्छु मैले।
लेकिन अच्छा, मतलब एक टूरिस्ट प्लेस है। नारायणगढ़ में भी है एक क्या मोला कालिका का जगह, वहाँ पर भी रोपवे बना दिया अभी। मनकामना है, एक फेमस जगह है, यहाँ से 2-3 घंटे का रास्ता है। वो भी एक मतलब एक जाने का जगह है, धार्मिक हिसाब से भी हो। ये तो फिर माउंटेन वगैरह देखने के लिए ठीक है ना। नीचे 2 बेडरूम है, एक किचन डाइनिंग ड्राइंग है नीचे, और एक पूजा रूम है छोटा सा, बाथरूम है। ऊपर 3 रूम है जो अटैच है तीनों। पहले तो काफ़ी साल रेंट भी दिया, लेकिन अब फैमिली थोड़ा बहू आने के बाद फिर तो खुद ही ले लिया हम लोग।
Look at those trees here.
वही आप लोग के यहाँ फैमिली के बारे में पूछा नहीं मैंने,
Look at trolley.
किससे?
आपके फैमिली के बारे में।
एक ही बेटा है,
ओ आपका भी एक ही बेटा है?
एक ही बेटा है, वो भी बाहर है,
कहाँ?
आयरलैंड।
आयरलैंड?
लंदन के पास आयरलैंड।
हाँ आयरलैंड, लंदन का।
डब्लिन।
क्या करते हैं?
पढ़ता है वो, PhD करता है,
PhD कर रहे हैं? ओह गुड, वेरी गुड। क्या में?
AI।
Artificial intelligence.
AI।
चलो अच्छा है, चलो कोई बात नहीं। आप लोग हुआ है कि नहीं?
ल गाइस, अब हामी फोटो खिच्नुहोस्, फोटो खिच्नुहोस्, फोटो खिच्दै गर्छ। केही चाहिन्छ भने गहनाहरू भिडियोहरू चाहिँ सामानहरू चाहिन्छ भने क्या पर्स कपीहरू केही किन्न मन छ भने त्यसरी छ।
मौसम छ।
हामीले चाहिँ केही लिएनौँ। अब हामी त्यहाँबाट चाहिँ सिधै फर्केको। कस्तो लाग्यो तपाईँलाई भिडियो? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। ओके, बाई, नेक्स्ट टाइममा भेटौँ। See you.